तर म त्यहाँनिर गएँ होइन, त्यहाँनिर जाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने पीडा भन्दा पनि फाल्टो फाल्टो उयो बाहिरको कुराहरू बोल्ने भयो क्या। त्यस्तो होइन नि त, जस्तो माइती घर मण्डलामा आउने हामी भनेको त एउटा पीडा लिएर आउने हो नि त, हो कि भन्नुहोस् त। त्यो पीडाको मेरो पीडा चाहिँ के भयो भन्नुहुन्छ भने म चाहिँ एउटा आम नेपाली नागरिक, मेरो पनि 1,70,000 पैसा चाहिँ एजेन्टले खाएको थियो। अझ
ए तपाईँ पनि पीडित बनेर आउनुभएको हो?
म पनि पीडितै थिएँ होइन छन चाहिँ, तर यहाँनिर आएर चाहिँ मैले के देखेँ भन्नुहुन्छ भने यत्रो पीडा नै लाइनमा छ, मेरो पीडा मैले कहाँ देखाउँ त? पीडा देखाउनु ठाउँ नै पाइनँ। म चुप लाएर बसिरहेको थिएँ, कुरै कुरा त्यहाँनिर हुँदाखेरि चाहिँ मलाई पनि मोबाइल खोल्न मन लाग्यो। किन खोल्न मन लाग्यो भन्नुहुन्छ भने
मिडिया मोबाइल खोल्ने बित्तिकै तपाईँले मिडिया हो भन्नुभएछ।
हजुर मिडिया हो भने त्यसको
कस्तो
मिडिया नभए
लागि
तपाईँमा त अहिलेसम्म भ्रम रहेछ क्या, म त मिडिया नै हो, एउटा फेसबुक पेज चलाउँछु भन्ने चाहिँ कस्तो भ्रम हेर्नुहोस्।
होइन, मिडिया होइन अरे, उनी पीडितै हो अरे।
सुन्नु न, म
यो त
चिन्या हो
मिडिया चाहिँ तपाईँहरूले चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ काठमाडौँमा चाहिँ सिर्फ पत्रकार महासङ्घमा एउटा कागज लिइसकेपछि मात्रै हजुरहरूले मिडिया मान्नु हुँदो रहेछ।
तपाईँले कति अध्ययन गर्नुभएको छ?
हजुर मैले के बारे सोध्नुभयो?
जर्नलिजममा के गर्नुभएको छ?
जनयुद्ध।
जर्नलिजम गर्नुभएको छ
जर्नलिजम त जनयुद्ध।
जर्नलिजम।
जर्नलिजम सम्बन्धी मैले गरेको छैन त, मैले लिएको छुइनँ भने त मैले हजुरलाई।